सपना देख्न पाउँछ, उनले सपना देख्ने हुन् होइन। कहाँको राजा भनेको
नेपालको राजा
कहाँ छ नेपालमा राजा?
छैन, पूर्व राजा।
पूर्व राजा पूर्वतिरै भइसक्यो, आउनुहुन्न क्या, त्यो ढुक्क हुनुहोस् त्यसमा। होइन, यो सन्दर्भ चाहिँ पहिलाको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अहिलेको चाहिँ संसद भवनभित्र प्रधानमन्त्रीको व्यवहारलाई लिएर दुईजना पत्रकार साथीहरूले चाहिँ तपाईँको व्यवहार त हिटलरको जस्तो भयो नि भन्ने चाहिँ क्वेसन गर्दाखेरि चाहिँ पत्रकार साथीहरूको चाहिँ संसद भवनभित्र छिर्ने पास निलम्बन गरेको सन्दर्भलाई तपाईँहरूले उठाउनु भयो होला। यो चाहिँ कस्तो भने त्यो संसद भवनभित्र जो प्रवेश गर्ने पास निलम्बन गरिसकेपछि त्यो चाहिँ व्यवहारले उहाँले क्वेसन सोध्नु त आफ्नो ठाउँमा अब वाक स्वतन्त्रता छ, अहिले हामीलाई संविधानले कानुनले दिएको छ, अब यो जनयुद्ध र जनआन्दोलनले अहिले हामीले बनाएको संविधानले चाहिँ त्यसमा चाहिँ बोल्ने छुट हामी सबैलाई छ। त्यस कारणले उहाँले त्यो सोद्धामा त्यो जुन पत्रकारको पास निलम्बन उहाँले गर्नुभयो, अलिअलि त्यो पत्रकारहरूले सोधेको चाहिँ सत्यतिर गयो कि भन्ने जस्तो मलाई लाग्छ।
अब यहाँलाई यसो हेर्दाखेरि उहाँको व्यवहार, जस्तै सम्माननीय प्रधानमन्त्रीको व्यवहारलाई त्यो हिटलर भन्न मिल्छ अहिले?
त्यो चाहिँ मिल्ने भएर नै पत्रकारले सोधे होला र अनि उहाँले आफ्नो त्यो व्यवहार दर्शाउनलाई नै त्यो चाहिँ निलम्बन, पास निलम्बन गरेको भन्ने चाहिँ त्यो देखिन्छ। त्यो भएको कारणले यसलाई यति बोलौँ, योभन्दा धेरै नबोलौँ।
नेपालका नेताहरूलाई खासमा आफ्नो पार्टीको माया छ कि देशको माया छ, के लाग्छ? लिपुले कालापानीहरू मिचिँदा पनि अझै पार्टी जगाउन लागिरहेका छन् नेपालका नेताहरू, के भन्नुहुन्छ यो विषयमा?
अनि यो सबैलाई त्यसरी भन्न हुन्न, निरपेक्ष रूपमा हेर्नुहुन्न। कसैलाई
प्रधानमन्त्री त पालै पालो आउँछन् नि त सत्तामा, खै त?
प्रधानमन्त्री त पालै पालो आउँछन्, त्यो त स्वाभाविक प्रक्रिया हो। सबै प्रधानमन्त्रीलाई तपाईँले एउटै डालोमा हालेर हेर्न भएन। कोही प्रधानमन्त्री चाहिँ जनता र देशको पक्षमा थुप्रै सुशासन र चाहिँ समृद्धिको पक्षमा थुप्रै अनियमितता र भ्रष्टाचारको विरुद्धमा लड्दा लड्दै सरकार छोडेको स्थिति पनि छ। कोही सरकार, कोही प्रधानमन्त्री सबै त्यस्ता चाहिँ होइन चाहिँ गलत प्रवृत्तिलाई जोगाउनको निम्ति पनि प्रधानमन्त्री भएको छन्। त्यस कारणले यो अहिले चाहिँ के हो भने सबैलाई हेर्ने सोलो डोलो र सबैलाई एउटै डालामा राख्ने पनि त्यो चिज मिल्दैन। तपाईँले भनेको कतिपय सन्दर्भमा ठिक छ र चाहिँ कतिपय सन्दर्भमा कतिपय चाहिँ पात्र प्रवृत्तिमा त्यो लागु हुँदैन।
17,000 जनताको बलिदान पश्चात प्राप्त गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र अब उल्टिन्छ, अब राज संस्था फेरि पुनर्स्थापना हुन्छ भन्दै एउटा दौडधुप, ठुलो दौडधुप चलिरहेछ। अब 25 गते चाहिँ नारायणी दरबारभित्रै राजालाई फेरि पुनर्स्थापना गर्ने भन्ने चाहिँ एउटा चर्चा परिचर्चा छ। यो गर्मागर्मीलाई कसरी बुझ्नु भएको छ?
यो चाहिँ सपना देख्न पाउँछ होइन, सपना देख्न पाउँछ, उनले सपना देख्ने हुन् होइन। यो गणतन्त्र कसरी आयो भन्ने कुरा त्यसको पृष्ठभूमिमा जान जरुरी छ। यो गणतन्त्र त्यत्तिकै राजा महाराजाहरूले दया गरेर फुत्त चाहिँ नागार्जुनको डाँडा गएर बसे होइन, ठुलो बलिदानपछि ठुलो चाहिँ के अरे चाहिँ क्रान्ति पछाडिको आएको परिवर्तन हो गणतन्त्र। त्यस कारणले के हो भने कोही कसैले अब गणतन्त्र जान्छ, राजा आउँछ होइन, पारा सरकारलाई हामी राजा बनाउँछौँ उहाँहरूको भाषा भन्ने हो भने उहाँहरूले कतै गद्दी सद्दी बनाएर छुट्टै अब चाहिँ होइन नारायणी अर्को कहीँ स्थापना गरेर त्यो गऱ्यो भने छुट्टै हो। मलाई लाग्छ अहिले जुन एउटा बलिदानबाट जुन एउटा क्रान्तिबाट चाहिँ भएको यो परिवर्तन हो, त्यति सजिलै कोही कसैले चाहँदैमा यो हुँदैन।
त्यसो भए राजा आउँदैनन् देशमा अब फेरि।
कहाँको राजा भनेको
नेपालको राजा
कहाँ छ नेपालमा राजा?
छैन, पूर्व राजा।
पूर्व राजा पूर्वतिरै भइसक्यो, आउनुहुन्न क्या, त्यो ढुक्क हुनुहोस् त्यसमा।
तर भनिन्छ नि सर, विश्वमा असम्भव भन्ने केही छैन भन्ने पनि छ। केही यस्ता पनि देशहरू छन् जो एकपटक राज संस्था निलम्बन अथवा हटाइसकेपछि फेरि पुनर्स्थापना भएका पनि केही उदाहरणहरू छन् नि।
होइन, यो असम्भव कुरामा धेरै समय बर्बाद नगरौँ क्या। तपाईँहरूलाई त्यो चाहिँ त्यो भरममा तपाईँहरू पनि नरहनुहोस्, हामी कोही त्यो भरममा छैनौँ,
भनेपछि अब पक्का आउँदैन।
त्यस्तो सम्भावनै छैन।
तर उहाँहरूको एकदमै ठुलो मोटरसाइकल र्यालीदेखि लिएर तामझाम छ नि त।
अनि तपाईँले त राजा बन्ने पात्रहरू तपाईँले हेर्नु भएको छैन। राजा बन्ने भन्ने पात्रहरू कुन श्रृङ्खलाबाट चाहिँ राजा बने र तिनका उत्तराधिकारी कस्ता छन्, अनि तिनले आएर यो देश बनाइदिन्छन् अथवा हिजो चाहिँ होइन दशकौँ चाहिँ सदियौँ चाहिँ तिनले देश चला होइन, यो देश कस्तो स्थितिमा थियो अनि त्यही कोही कसैले लडमा आफ्नो चाहिँ स्वार्थको निम्ति चाहिँ बोलिदियो भने त्यसैलाई चाहिँ फेरि चाहिँ होइन तिललाई पहाड बनाउनुतिर लाग्नुहुन्न। यो अब धेरै यसमा उ नगरौँ।
तर यो कुरा त ठिकै हो सर, तर चाहिँ पछिल्लो समय जुन राजनीतिक दलको कुरा, सरकारको कुरा हेर्दा हेर्दा कार्य सम्पादन त्यति सन्तुष्टिप्रद भएको छ र जनता अलि सन्तुष्टि भएको जस्तो देखिँदैन।
यो तपाईँले ठिक भन्नुभयो। यो जो हामीले ठुलो चाहिँ सङ्घर्षले व्यवस्था बदल्यौँ तर जनताको अवस्था बदल्न सकेनौँ। त्यसमा चाहिँ नेपाली जनताले पनि समीक्षा गर्नुपर्छ र सबै राजनीतिक पार्टीहरूले समीक्षा गर्नुपर्छ। र अहिले चाहिँ के हो त भन्दाखेरि जो व्यवस्था बदल्ने पार्टी र त्यसको नेतृत्वलाई चाहिँ अवस्था बदल्ने बेलामा चाहिँ जुन जनमत हुन पर्थ्यो त्यो भएन। अहिले मैले पछिल्लो चरणमा प्रचण्ड नेतृत्वको सरकारले जनताको पक्षमा, सुशासनको पक्षमा गरेको काम यदि मेजोरिटी प्रचण्डले पाएको भए होइन, तपाईँ 32 सिट ल्याउने तेस्रो दलले त त्यति साहस र आँट गर्यो भने यदि बहुमत प्रचण्डको नेतृत्वमा बहुमत पाएको भए यो देशमा भ्रष्टाचारीहरू, यो देशमा बिचौलियाहरू होइन, यो देशमा जनताको रगत पसिना खाएर बर्मलुट मचाउनेहरू रहन्थे। त्यसकारणले यदि छातीमा हात राखेर तपाईँहरूले भन्नुहोस् होइन, के पछिल्लो चरणमा प्रचण्ड नेतृत्वको सरकारले राम्रो काम गरेको होइन? होइन। त्यसकारणले के हो भन्दा जनता निराश छ, हामी पनि त्यति खुसी छैनौँ, उत्साहित हामी पनि बन्न सकेका छैनौँ, किनभने जनताको चाहना अनुसारको काम भएको छैन होइन, सुशासन र समृद्धिको चाहिँ दिशामा देश अगाडि बढ्न सकेको छैन। त्यसमा मैले भने अघि मैले जुन जुन विषयवस्तु राखेँ त्यो सबै फ्याक्टरले काम गरेको छ। यदि सुशासन र समृद्धि नेपाली जनताले चित्त बुझ्ने गरेर चाहने हो भने माओवादी पार्टी र त्यसको नेतृत्व प्रचण्डलाई विश्वास गर्ने हो भने यो सम्भव छ।
तर उहाँ पनि दुईचोटि त दुई तिनचोटि प्रधानमन्त्री भइसक्नु भएको छ। तर अर्को कुरा के छ भने हाम्रो नेपालको राजनीतिमा यस्तो रोग छ कि जब सत्ता पक्षमा गइसकेपछि सुसुप्त भएर बस्ने, प्रतिपक्षमा गइसकेपछि सलबलाउने अनि अर्कोलाई चाहिँ खुट्टा तान्ने, अर्को विरोध गर्ने, यो त पहिल्यै रोग हो नि त।
होइन, यो चाहिँ तपाईँले भने कि पहिलो फर्स्टमा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि संविधान बनाउने म्यान्डेट दिएर लिएर गयो। त्यतिखेर संविधान बनाउनकै निम्ति भन्दा भन्दै चाहिँ के हो त भन्दाखेरि संविधान बन्न दिएन, सरकार ढल्यो। पछिल्लो चरणमा थोरै समय मात्रै काम गर्ने अवसर मिल्यो, त्यसमा चाहिँ के हो त भन्दा अब जनमत हामीसँग चाहिँ त्यो काम गर्न सक्ने स्थिति थिएन, मिलाउँदा मिलाउँदै तपाईँ सरकार गयो। पछिल्लो चरणमा चाहिँ जो प्रचण्ड प्रधानमन्त्री भइसकेपछि जुन परिणाम म भोग्न पनि तयार छु, देश र जनताको पक्षमा काम गर्छु भने होइन, यो कुरालाई चाहिँ के हो त भन्दाखेरि सत्य कुरालाई त सत्य बोल्न पर्यो नि। जति मन नपरे पनि, चित्त नबुझे पनि अहिले दिउँसो हो भन्दाखेरि चित्त कसैले दिन चित्त बुझेन भनेर रात भनिदिएर हुन्छ र? त्यस कारणले के हो भने अबको जनमत प्रचण्ड नेतृत्व गरेको माओवादी पार्टीको पक्षमा हुनु पर्यो, त्यसले मात्रै शान्ति, त्यसले मात्रै समृद्धि, त्यसले मात्रै सुशासन दिन्छ भन्ने कुरामा तपाईँ हामी विश्वस्त हुनु पर्यो। र अहिलेको स्थितिमा जनता विश्वस्त हुने, जनताले चाहे अनुसारको चाहिँ होइन स्थितिमा देश अगाडि नबढेको कुरा सत्य हो।
पार्टी नेकपा माओवादी पार्टीलाई एकीकरण अथवा एकता गर्नमा सबैलाई एक ढिक्का बनाएर लिनमा पूर्व प्रधानमन्त्री प्रचण्ड असफल हुनुभएको हो।
होइन, उहाँ चाहिँ सफलै हुनुहुन्छ। फुटेका माओवादी पार्टीहरूलाई एकता गर्दै उहाँ आउनुभएको छ।
सफल कसो भने विप्लव कमजोर गर्छ,
अझ बाहिर भएका माओवादी मात्रै होइन, समाजवादी विचार बोक्ने होइन, समाजवादी विचार बोक्ने सम्पूर्ण वामपन्थीहरू एक ठाउँमा हुनुपर्छ भन्ने प्रचण्डको त एजेन्डा हो। प्रचण्डले त्यो विषयमा गम्भीरतापूर्वक लागिरहनु भएको छ। माओवादी पार्टीको नेतृत्व त्यो विषयमा गम्भीर छ र
तर आफ्नै सहयोद्धाहरूलाई त एक ठाउँमा ल्याउन सक्नु भएको छैन नि। विप्लवलाई हेर्न सक्नुहुन्छ, त्यसै अन्य नेताहरूलाई पनि त हेर्न सकिन्छ नि।
त्यो ल्याउन नसक्या भन्दा नआए पनि हुनसक्छ, फेरि त्यो यता मात्रै चाहिँ होइन, उता पनि क्वेसन गर्नुपर्छ
त्यो त कुनै न कुनै छलकपट होला नि त त्यहाँनिर, उहाँले त्यो सन्तुष्टि दिन नसक्नु भएको होला नि।
हो। त्यो होइन, उहाँले मात्रै दिएर सन्तुष्टि नहुन नि सक्छ नि।
के छ त्यहाँ व्यक्तिगत स्वार्थ छ त्यहाँभित्र?
अब त्यो भित्र के के छ, अब त्यो छलफल बहसको क्रममा आउँदै जान्छ।
तपाईँ एउटा
जे होस् वामपन्थीहरूको बिचमा समाजवादी चाहिँ समाजवाद मान्नेहरूको बिचमा समाजवादी धारहरू एक ठाउँमा हुनुपर्छ, वामपन्थी धारहरू एक ठाउँमा हुनुपर्छ। त्यसले मात्रै चाहिँ संविधान, शान्ति र समृद्धिको दिशातिर देशलाई लान सक्छ।
तर सर यस्तो के छ भने हामीले भन्थ्यौँ कि काङ्ग्रेस भ्रष्ट भयो अथवा अन्य पार्टीहरू भ्रष्ट भयो भन्थ्यो, तर अहिले कम्युनिस्टहरू चाहिँ एकै ठाउँमा किन जान सक्दैनन्? के छ त्यो विशेष कारण?
होइन, त्यो त तपाईँ के हो भने भ्रष्ट भए भन्ने कुरामा चाहिँ तपाईँले बुझ्नु भएको छ नि। माओवादी पार्टीमा जसलाई चाहिँ के अरे औँलो उठ्छ, त्यसलाई आफ्नो अर्को नभनिकन चाहिँ कानुनको दायरामा घेराभित्र छानबिनको प्रक्रियामा ल्याएको देख्नु भएको छैन। हाम्रो पार्टीका होइन उपाध्यक्षदेखि लिएर गएर पार्टी केन्द्रीय सदस्य आफ्नै सरकारको पालामा समाएर छानबिन गरेको होइन। अब त्यो सबैको चाहिँ ठेक्का चाहिँ काङ्ग्रेसभित्रका होइन चाहिँ भ्रष्टाचारी बिचौलियाहरूको ठेक्का, एमाले भित्रको अरू थुप्रै पार्टीहरूको सबै माओवादीले नै त्यो लिन सक्ने स्थिति छैन। त्यसलाई छानबिन गरेर चाहिँ सत्तामा जाने स्थितिमा कानुनको दायरामा ल्याउने त पर्छ। तर अहिले चाहिँ के हो भने माओवादी पार्टीको सवालमा त्यो किसिमको चाहिँ तपाईँले भनेको प्रश्नले त्यति छुँदैन।
अब 84मा फेरि बहुमत ल्याउन सक्छ नेकपा माओवादीले?
अहिलेको जो जनलहर छ मधेसदेखि लिएर गएर हिमाल पहाड तराई जो पछिल्लो चरणमा चाहिँ होइन प्रचण्ड नेतृत्वको सरकारले जनताको पक्षमा होइन राष्ट्रको पक्षमा सुशासनको पक्षमा जो काम गर्यो, समृद्धिको पक्षमा काम गर्यो, त्यसले गर्दाखेरि अब 64को स्थितिमा माओवादी पार्टी पुग्छ र बहुमत माओवादी पार्टी ल्याउँछ भन्नेमा हामी विश्वस्त छौँ।
तर नेकपा एमाले काङ्ग्रेसले माओवादीलाई नपत्याएपछि बल्ल जनजागरण लाग्यो भन्ने चाहिँ आरोप छ नि,
होइन, अहिले हामीले नपत्या हो, अहिले हामीले नपत्या हो।
साँच्चै के आधार छ
अहिले पनि तपाईँलाई थाहा छ, अहिले पनि होइन भित्रभित्र प्रचण्डलाई चाहिँ सत्तामा आइज, सत्तामा आइज, सरकार बनाऊँ, सत्तामा आइज भनेर कहिले काङ्ग्रेस कहिले एमाले भित्रभित्र त भनिरहेकै छन्। ऊ प्रचण्डले नबोले मात्रै हो। अहिले तिमीहरू खाऊ, तिमीहरू चलाऊ, 84सम्म तिमीहरू नै जाऊ, हामीलाई सरकार चाहिँदैन भन्ने स्थितिमा हो।
भने 84 भित्र फेरि माओवादीसँग एकता हुन सक्छ
त्यस एउटा सिङ्गल सरकार बन्छ माओवादी, ढुक्क हुनुहोस्। अनि त्यतिखेर तपाईँले इन्टरभ्यू लिनु होला सबै माओवादी पार्टीको नेताहरूलाई बोलाएर।
84 पछि? के छ?
अब अमेरिकाले नै अब नेपालको सरकारलाई भ्रष्ट भनेर एमसिसी नै दिएको रोकिदियो। अब नेपालका नेताहरूलाई विदेशीले त्यसरी हेप्दा थोरै लाज लाग्दैन सर? के छ नेपालका नेताहरूको अवस्था?
होइन, नेपाली नागरिक हुनुको हिसाबले चाहिँ अब अरूले भन्दा अलिअलि त दुख्छ छुन्छ होइन, तर टर्मले कहाँनिर भनेको भन्ने कुरा नि बुझ्न पर्यो। एनजिओ आइएनजिओ कसले चलाएको छ भन्ने कुरा नि बुझ्न पर्यो। एनजिओ आइएनजिओ मार्फत चाहिँ डलर कसले ल्याएर खाछ भन्ने कुरा नि बुझ्न पर्यो। त्यो कुरा त तपाईँले उजागर गर्न पर्यो नि। काङ्ग्रेसले कतिवटा एनजिओ चलाएको छ, एमाले कतिवटा एनजिओ चलाएको छ, त्यो एनजिओ मार्फत कति चाहिँ पैसा आछन् होइन, अनि त्यो चाहिँ के अरे एमसिसी ल्याउन मर्यत्य गर्ने को को हुन्, त्यो कुरा त पत्रकार साथीहरूलाई थाहा छ नि त
त्यो सबै पार्टी मिलेर गरिएको भन्ने हल्ला फैलिएको छ नि।
होइन। त्यसमा त त्यो तपाईँहरूलाई चाहिँ सबै थाहा छ नि, सबै पार्टी को कति मिल्यो भन्ने कुरा एमसिसीको विषयमा, अनि त्यसपछि यो एनजिओ आइएनजिओ सबै विषयमा कुन कुन संस्था मार्फत कति कति पैसा कुन कुन पार्टीलाई आउँथ्यो भन्ने, कुन कुन पार्टीको कार्यकर्ता पालेको थियो भन्ने कुरा त त्यो छर्लङ्गै छ नि।